हेलो नमस्ते सबैजनामा, मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको मेरो यो नयाँ भिडियोमा चाहिँ मैले नयाँ तालचोकदेखि नर्सिङ चोकसम्मको यात्रालाई समेट्नेछु। यो बाटोको नयाँ निर्माण कार्य के कस्तो भएको छ सम्पूर्णले हेर्नुहोला, हेरेर प्रतिक्रिया दिनुहोला। अब लगभग बजार एरियामा चाहिँ ब्लु लाइन नै पिच भइसकेको छ होइन। अब यो सर्भिस लाइन चाहिँ बाँकी रहेछ। त्यस्तै चाहिँ अब समग्रमा भन्नुपर्दा है देश विकास भएको हो कि नभएको हो कि, भए पनि अब सुस्त गतिमा हो कि फास्ट गतिमा हो कि के हो, यस्तै छ। बन्न त बन्यो, तर धेरै समय पहिला बन्नुपर्ने हो यी बाटोहरू है। अब बन्न त बनिरहेछन्, तर बन्दाखेरि चाहिँ जे निर्माण हुँदाखेरि पनि चरम भ्रष्टाचार भएकै कारणले चाहिँ भ्रष्टाचार नगरौँ, भ्रष्टाचार गर्न हुँदैन भनेर त्यत्रो जेनजी आन्दोलन भयो होइन। जेनजी आन्दोलन पश्चात निर्वाचन पनि सम्पन्न भयो। अब नयाँ सरकार आउँदैछ, बालेन सरकार। नयाँ सरकारले चाहिँ के कस्तो कामहरू गर्छ भन्ने आशमा छन् जनताहरू। तपाईँहरूलाई के लाग्छ, बालेन सरकारले चाहिँ कस्तो काम गर्छ होला जस्तो लाग्छ? अब झन्डै झन्डै दुई तिहाईको सरकार छ होइन। त्यो भएपछि अब हरेक चिजहरू फेरबदल, कानुनी बाधा अडचनहरू पनि फेरबदल गर्न मिल्छ भन्ने कुराहरू आइरहेछ। त्यही हो अब होइन, अरू त के भन्ने, तर जनताले यति यति मत दिए कि है, अब के भन्ने के हो, प्रतिस्पर्धा गर्ने कुनै दल नै भएन कि कतिपय धेरै ठाउँमा, लगभग लगभग 90% ठाउँमै प्रतिस्पर्धा गर्ने दल भएन होला कि। त्यो यस्तोसम्म के जनतालाई यतिसम्म क्रूर होइन, यतिसम्म चाहिँ गरिरहेको रहेछन् कि पहिलाको पुराना दलहरूले है। अब के भन्ने अब उनीहरूलाई, के होइन ल भन्नु। फेरि चुनावकै कुरा गऱ्यो भने होला, अब अहिलेको समय नै त्यही छ, चुनावी माहौल अझै सकिएको छैन, यस्तै छ। अब के भन्छ, समानुपातिकको मत पनि लगभग सकिसक्यो होला बनेर। अब के छ, समानुपातिकको मत गरेर रासोपाको पनि 182 आकलन गरिएको छ। त्यो भएपछि अब उनलाई लिएर गर्छ कि के गर्छ, अब त्यो पनि चलाउँदा त्यो बहुमत यसरी पनि घटियाले दुई तिहाई 184 पुग्छ भन्ने कुरा हो। यस्तै छ हेर्नु। अब यो बाटोहरू, बाटोघाटोहरू बनेको बाटोघाटोहरू बनाउन त्यति सजिलो हुन्छ नि, उनीहरूलाई संरक्षण गर्न चाहिँ त्यति नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यसको संरक्षण चाहिँ एकदम राम्रो तरिकाले ध्यान दिएर गर्नु पर्यो होइन। जो सरकारमा आए पनि, जसले जे गरे पनि, कसो गरे पनि त्यही भन्न चाहन्छु है। हामी चाहिँ अब पोखरेलीहरूले त्यो विडम्बना क्या, अब पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्यो अरे भन्छन् सबै है, इन्टरनेसनलको केही छैन, मापदण्डहरू केही छैन, यस्तै छ, डाँडा काँडा पनि घुसखोरी खाइदिन्छन्। के भन्ने अब, कति भ्रष्टाचार पनि कति गर्न सक्छ गर्न पोखरा एयरपोर्टमा त अब विशेष गरी के भन्ने अब। अर्को 2 वर्ष 3 वर्षको 2 वर्षको नेपालकै बजेटै भ्रष्टाचार गरिदिने, त्योभन्दा कति भ्रष्टाचार गर्ने।
7 अर्बमा सुरु गरेको पोखरा एयरपोर्ट सम्पन्न हुँदासम्म एकै अर्ब पुर्याइदियो। भैरहवामा त्यस्तै छ अरे। अब यही अहिले बनिरहेको एयरपोर्टहरूलाई सञ्चालन गर्न सकिराखेका छैन होइन, फेरि निजगढ भन्ने हल्ला छ नि त। एकदमै यो कस्तो खालको विकास भयो भन्दाखेरि होइन, लङ लास्टिङवाला विकासै भएन क्या। विकास गरे होइन, त्यो विकास गरेर के फाइदा भनेको के भन्छ अब बेला एयरपोर्टको दैनिक होइन, सुनेको मैले पनि, मलाई पनि हामीलाई पनि एक्ज्याक्टली त थाहा छैन। दिनको 8 लाख रुपियाँ चाहिँ ब्याज तिर्नुपर्छ अरे भन्ने सुने, 8 लाख रुपियाँ दिनको। अनि देश काट्न के पल्टिन्छ ल आफू भन्नु नि तपाईँहरूले। के भन्ने अब, त्यो भन्ने शब्दै छैन क्या, भन्ने शब्दै छैन, गरी शब्दै छैन, के भन्ने के, कसलाई के भन्ने। चुनावमा उति खर्च भयो होइन, अहिले यिनीहरूले राम्रोसँग देश चलाइदिने, भ्रष्टाचार नगरिदिने, यताउता भएको भए त यो अहिलेको नै हुन्थेन नि, न चाहिँ आन्दोलन हुन्थ्यो। मेन गल्ती नै अहिलेको समयमा चाहिँ काङ्ग्रेस र एमाले भएर सरकार बनाउनु एकदमै ठुलो गल्ती भएको अहिले चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु। मेरो बुझाइ चाहिँ त्यो छ। अब आफ्नो बुझाइ हुन्छ होइन, तपाईँहरूको बुझाइ के छ त्यस्तै छ। मेरो बुझाइ चाहिँ त्यही छ, यस्तै छ। पुराना पुराना दलहरू दम्भ र घमण्ड यति छ कि के भन्नु। ल यो विजयपुर खोलाको नयाँ पुल हो साथीहरू, यो नयाँ पुल, पुरानो पुल त भएको छ कि पुरानो पुलबाट आवाजात हुन्थ्यो भने चाहिँ के हो हुन्छ होला। यस्तै छ। अब लगभग पोखरा एरियामा चाहिँ यही नै हो, यो पुलको छेउछाउ। त्यसपछि बन्न बाँकी छैन, नयाँ केसीको पुल त्यति है बन्नलाई बाँकी भएको, अरू सबै बनेर सकिसक्यो। यो उकालो र उता उकालो। गीत सुन्यौँ, के छ र दिन त गर्ने पुल त बनिसक्यो अरे। यो बाटो त आमा ऋणमा बनाएको, ऋणमा वर्ल्ड ब्याङ्कले ऋण गरेर बनाएको बाटो हो यो त। यस्तै छ बुढाबुढीलाई है बनायो भन्नु हुँदो रहेछ, कसरी चाहिँ बनायो भन्ने चाहिँ हुँदो रहेछ। यहाँ हाम्रो आमाले चाहिँ बाटो त गऱ्यो बनायो भन्नुहुन्छ, कसरी गर्ने भनेर बुझ्नु चाहिँ त्यस्तो हो, बुझ्न चाहिँ गाह्रो छ उनीहरूलाई। यस्तो बुढाबुढी भएपछि अब बुझ्नुहुन्न, बुझाउने कोसिस गर्नुहुन्छ, त्यही नै हो। अरू त गर्न सकियो र होइन, त्यो धुवा फाल्छ गाडीहरू के भन्ने हो है। यो चाहिँ चाउथे हो, चाउथे चोक पनि यस्तो हो है। चोक पहिला पहिलाको चोकहरू नै हरायो क्या अहिले त, चोक नै छैन जस्तो। यहाँ चाहिँ उतापट्टिको त्यो तल उता कास्की मोडर्नाइजतिरबाट आउने बाटो छ नि, त्यहाँनिर काम हुन लागिरहेको, त्यो भएर उतापट्टिको बाटोको चाहिँ अलिकति छ भनौँ।
जुन चुनावको भोलिपल्टदेखि घाम पनि राम्रोसँग लागेको छैन है। अब यस्तो धुम्म परेछ, ए बादल हो कि के हो, के हो, टुमालो हो कि के हो, यो धुम्म परिरहेछ। यस्तै छ समस्या। खै यो त पोखरातिर अरे। यहाँबाट चाहिँ हामी आफ्नै लेनतिर प्रवेश गर्छौँ है। ए छिटो छडा न हौ, किन हात्तिया आफ्नै लेनतिर छिर्यो। अब यताबाट सर एयरपोर्ट आउनु लाग्यो। खासी बजार चोकको चोक पनि हरायो, खासी बजार चोकको चोक पनि हरायो हरायो। एयरपोर्ट आउनु लाग्यो, नयाँ एयरपोर्ट। के गर्ने, यस्तै छ जिन्दगी। मेरो भन्नै के छ र। एयरपोर्ट, नयाँ एयरपोर्ट हो, के गर्ने अब? नयाँ एयरपोर्ट बन्यो, इन्टरनेसनल एयरपोर्ट बन्यो पोखरालाई हो, के पनि हुन्छ भन्ने भयो। यो रात रहेछ। अब के गर्ने अब, सरकारमा बस्ने मान्छेहरूले बुझ्नुपर्ने हो। यो प्रोजेक्टले फाइदा गर्छ कि घाटा गर्छ कि होइन, अब त्यो कुराहरू बुझ्नुपर्ने हो के अरे। नबुझेपछि के लगाएर कसको अब हामीले के नै भन्ने कुरा। ए राम्रोसँग नगर्ने नबुझ्ने भन्ने हो, अरू कुनै गर्न सकिएन, केही गर्नै सकिएन। के भयो यहाँ फेरि यस्तो हुन्छ क्या समस्या। अब एउटा ट्रकले गर्दाखेरि यत्रो जाम गराइदिन्छ एकैछिन, जहाँ पाए त्यहीँ छिराउँछन्। यस भण्डारीबाट 15 मिनट आरामसे आइपुगिन्छ अहिले चाहिँ। यस्तै छ बाटोको अवस्था। अब अलि ट्राफिक रुल्सहरूमा चाहिँ अलि ध्यान दिएर होइन, मान्छेहरू पनि जनताले पनि ध्यान दिनु पर्यो, ट्राफिकले पनि अलिकति राम्रोसँग नियमहरू पालना गराउने त्यस्तो खालको वातावरण सिर्जना गर्नु पर्यो होइन। त्यही नै हो, अरू के भन्ने हो हामीले त होइन र। अब यत्रो ठुलो बाटो बनिसक्यो, ल बसको होला, बसमा हेर त 1 2 3 4 जना त ढोकामै उभिरहेको, के भन्ने हो? यस्तो पनि यस्तोबाट छिराउनु लागिरहेको। ए भगवान्, यस्तो छ, के भन्नु, कसलाई के भन्नु, कसैलाई के भन्नु छैन। ल हामी चाहिँ अब म चाहिँ आइपुगेँ है मसिन चोकमा। सबैलाई धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा है त। ल म मसिन चोक आइपुगेँ, यो भिडियो अन्त्य गर्छु है त। धन्यवाद, नमस्कार।